सुशीला कार्कीको जेठो छोरा हुँ भन्दै चर्चा बटुल्न सफल भएको सुडन गुरुङले भने यति बेला सामाजिक सञ्जालकर्ताको लागि निकै ठुलो खुसीको खबर र खुसीको राहत समेत लिएर आउनुभएको छ। टेलिकम अधिकारीहरूसँग सुडन गुरुङले भन्दै गर्दा डाटा प्याक भ्याइएसँगै मोबाइलमा रहेको ब्यालेन्स पनि विगतका लामो समयदेखि सकिँदै आएको छ। अब यसमा चाहिँ तुरुन्त ब्यालेन्स कटौती हुनबाट रोक्नुपर्छ भन्ने सुडन गुरुङले माग राख्नुभएको छ। यो मागसँगै विभिन्न सामाजिक सञ्जालकर्ताहरूको लागि निकै ठुलो खुसी खबर र सामाजिक सञ्जालकर्ताहरूलाई राहत मिल्नेछ भन्ने पूर्ण आशा राखेका छौँ। योभन्दा विगतका दिनहरूमा कुनै पनि नेताहरूले यो काम नगरेको समेत दावी गर्नुभएको छ। विगत लामो समयदेखि सामाजिक सञ्जालकर्ताहरूले आफ्नो मोबाइलमा रहेको डाटा प्याक भ्याइएसँगै ब्यालेन्स पनि भ्याइएको जनगुनासो गर्दै आउनुभएको थियो भने अब भने यो गुनासो लगभग सीमित र समयमा खतम हुने हामीले आशा गरेका छौँ। दर्शकवृन्द, सुडन गुरुङले गरेको यो कामलाई तपाईँ कहाँदेखि हेर्दै र सुन्नुहुन्छ? यदि तपाईँ पनि सुडन गुरुङले गरेको यो फैसला, यो निर्णयबाट सन्तुष्ट हुनुहुन्छ भने कृपया यो भिडियो सामग्रीलाई अत्याधिक धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर साथ दिनुहोला, ताकि तपाईँले प्रयोग गर्दै आएको डाटा भ्याइयो भने तपाईँको मोबाइलमा रहेको ब्यालेन्स जस्ताको तस्तै बचिरहोस्। भिडियो सामग्री कहाँदेखि हेर्दै र सुन्नुहुन्छ, तपाईँको मनमा लागेको सुझाव छोडेर जाँदै मलाई पनि सुझाव दिएर जानुहोला है त।